यो आजभोलि म सामाजिक सञ्जालमा अलिकति सक्रिय हुन थालेको छु। म हेर्छु, धेरैजना साथीभाइहरूको भिडियोहरू हेर्छु, भिडियोमा कमेन्टहरू गर्छु हैन, अब प्रतिक्रिया जनाउँछु। तर म यसरी अर्काको विषयमा अर्काको विषयलाई लिएर मैले धेरै टीका टिप्पणीहरू गर्ने गरेको छैन। तर मलाई आज कता कता धेरै भिडियोहरू हेर्दाखेरि यी बलात्कारका कुराहरू, यी जुन हेरेसमेन्टका कुराहरू हेर्दा मलाई बडा अचम्म लाग्न थालेको छ। अनि मलाई पनि केही कुरा बोल्न मन लाग्यो। तपाईँहरूले अन्यथा नलिनु होला, यदि लिनुहुन्छ भने पनि अब मनमा लागेको कुराहरूलाई कुण्ठित गरेर राख्नुभन्दा केही कुरा बोल्न मन लागेको हो र यसलाई तपाईँहरू जसरी लिनुहुन्छ त्यो तपाईँहरूको कुरा हो र प्रतिक्रिया जनाउनु होला, केही आपत्ति छैन, किनभने यो एउटा स्वतन्त्रता हो, तपाईँहरूको पनि अधिकार हो। तर जति पनि यो सामाजिक सञ्जालमा आइरहेका बलात्कारका हेरेसमेन्टका कुराहरू हुन्छन्, मलाई एउटा अचम्म लागेर आउँछ। के अचम्म लागेर आउँछ भने तपाईँ बलात्कृत हुनुभयो, अब त्यो तपाईँलाई एउटा जसले बलात्कार गर्छ त्यसले दिएको एउटा पीडा छँदैछ, तर तपाईँ त्यसलाई किन गुम्स्याएर राख्नुहुन्छ, किन समयमा ल्याउनुहुन्न अनि किन ढिलो गरेर ल्याउनुहुन्छ? अनि तपाईँ नै बलात्कृत हुनुभएको छ भने तपाईँ नै फेरि आलोचनाको शिकार होइन, टीका टिप्पणीको शिकार बनिरहनुहुन्छ। यो नगर्नुहोस्। आफ्नो अधिकार, एउटाले बलात्कार गरेको हुन्छ, दोषी सम्पूर्ण उसमा चाहिँ जनमानसमा हेर्ने दृष्टिकोण हुन्छ। गलतले गलत गर्यो भने त्यसलाई गलतको सजायको भागीदार बनाउन आवश्यक छ र उठ्न जरुरी छ। तर यहाँ धेरै विषयहरू भेटिन्छन् कि लेनदेनका कुराहरू जोडिएका हुन्छन्। कसैले चाहिँ करोडौँ रुपियाँ चाहिँ हनी ट्र्यापमा पारेको कुराहरू आउँछ, कसको के आउँछ, र यो हिसाब किताब नमिलुन्जेल चाहिँ मिलुन्जेल चाहिँ सबै कुरा ठिक हुने, अनि हिसाब किताब मिल्न छोडेपछि चाहिँ त्यो सबै बाहिर मिडियामा त कतै आएको होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँ हामी जो सामाजिक सञ्जालमा काम गर्नुहुन्छ, गर्छौँ, त्यस्ता व्यक्तिहरूले पनि यस्ता भिडियोहरू र यस्ता आवाजहरू उठाउँदा चाहिँ धेरै कुराहरू विचार गरेर संयम भएर उठाउनु पर्ने जस्तो लाग्छ मलाई, होइन। किनभने हनी ट्र्यापका कुराहरू, प्रमाणका कुराहरू कतिपयले चाहिँ रोइदोई गरेर होइन, त्यसलाई चाहिँ एउटा सहानुभूति बटुल्ने। अब जुन बेला लेनदेन हुन्छ, मोज मस्ती हुन्छ, त्यो बेला चाहिँ एकदम संसारै जिते जस्तो होइन, संसारमा मैले भन्दा सुख सहेल, आनन्द, रोमान्स र जसले बलात्कार गर्दैछ त्यो व्यक्ति जति राम्रो चाहिँ यो समाजमा अरू कोही पनि छैन भन्ने एउटा भ्रममा परिरहेको हुन्छ जस्तो लाग्छ। र जब कुनै कुराहरूमा मतभेद सृजना हुन्छ अनि त्यस पछाडि ब्ल्याकमेलिङ, धाक धम्की, चरित्र हत्या, यस्तो कुराहरू अब कि चाहिँ अब सामाजिक सञ्जालमा भाइरलै हुन खोजेर चाहिँ अब त्यो गरिरहेको हो भने अब भगवान् जानुन्, दैव जानुन्, म जानिनँ, त्यसको लागि क्षमा चाहन्छु। नत्र भने यो किन अब म हेर्छु धेरैजना, म कसैको नाम लिएर उल्लेख गर्न चाहन्न, धेरैजनाको कुराहरू आउँछ के बलात्कार भएको समय होइन, अब त्यसका प्रमाणहरू, त्यसका भिडियो क्लिप्सहरू खिचेर राखिदिनु पर्ने तिमीहरूलाई भनेका कुराहरू पनि आउँछन्। त त्यो सबै गर्न त जरुरी छैन, तर यदि साँच्चै तपाईँ चाहिँ वयस्क हुनुहुन्न, तपाईँ होस हवासमा हुनुहुन्न, तपाईँलाई कसैले चाहिँ ब्ल्याकमेलिङ गरिरहेको छ, कसैले बलात्कार गरिरहेछ, कसैले ह्यारेसमेन्ट गरिरहेको छ, तपाईँलाई चाहिँ हनी ट्र्यापमा पारिरहेको छ भने तपाईँ त्यतिखेर के सोचिरहनुहुन्छ, के हेरिरहनुहुन्छ? अनि तपाईँ किन धेरै समय बितेपछि तपाईँ अनि समय यति वर्ष अगाडि यस्तो भयो, उस्तो भयो, त्यस्तो भयो, अब प्रमाणहरू छन्। अब ठुला ठुला यहाँ राजनीतिक कर्मीहरू सोसियल मिडियामा मानव अधिकारवादी हुँ, महिला हकहितको लागि काम गर्छु भन्नेहरू पनि आज चाहिँ मुद्दा मामिलाहरू धाइराख्नु भएको छ, चाहिँ सामाजिक सञ्जालमा आउनुभएको छ। आफ्नो एउटा चाहिँ के भन्ने, मसँग त त्यो शब्द पनि हो छैन। मानिसले हेर्दा, आम समाजले हेर्दाखेरि निर्लज्ज भएर कुरा उठाउनु भएको छ। त्यही कुरा तपाईँ तत्कालै किन गर्न सक्नुहुन्न? तत्कालै गर्दा तपाईँ यदि साँच्चै बलात्कृत हुनुभएको छ भने तपाईँका प्रमाणहरू त पुग्छ, प्रमाण नष्ट त हुँदैन। जब तपाईँसँग प्रमाण गुमिसकेको हुन्छ, तपाईँलाई चाहिँ एउटा स्वास्थ्य परीक्षण गर्दा पनि तपाईँ बलात्कृत भएको हो कि होइन भन्ने चाहिँ निर्क्योल गर्न चाहिँ प्रविधिलाई नै गाह्रो भइरहेको हुन्छ। अनि त्यस पछाडि आएर तपाईँ चाहिँ अनि तपाईँ सामाजिक सञ्जाल, सोसियल मिडियाहरूमा अनि पत्रकार सम्मेलन गरिरहनु भएको हुन्छ। अनि पीडित पक्ष को चाहिँ सूचनाहरू गोप्य राखिएको हुन्छ र पीडक पक्ष भनिएका आरोपीहरू पनि कस्तो हुन्छ त भन्दाखेरि जबसम्म प्रमाण पुग्दैन हैन, न्यायालयले चाहिँ दोषी ठहर्दैन, तबसम्म त्यो आरोपी मात्रै भन्न मिल्छ। आरोपित प्रमाण पुगेमा त्यो दोषी ठहर्छ, बलात्कारी हुन्छ। तर आरोप लाग्दैमा बलात्कारी हो भनेर फेरि सामाजिक सञ्जालमा अरू चाहिँ भ्युजहरू बढाउन हैन, अनि कसैको चरित्र हत्या गर्न हामी यति आतुर हुन्छौँ कि यति आतुर हुन्छौँ, बाप रे बाप, त्यो भन्ने साध्य छैन। यो खालको प्रविधिले हामीलाई कहाँ पुर्याउँछ? अनि हाम्रो सोसियल मिडिया कर्मीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले गरिरहेको मिडियाबाजी, प्रचारबाजी अनि राष्ट्रको चौथो अङ्ग भनेर तपाईँहरू आवाज उठाइराख्ने, तपाईँहरूले यस्तो गरिरहेको म देख्छु कि कोही भुइँ मान्छेलाई एकैचोटि माथि पनि पुर्याइरहनु भएको छ हैन भने तपाईँहरूको भूमिका त राम्रो त राम्रै छ एक किसिमको, किनभने भुइँ मान्छेलाई माथि पुर्याइरहनु भएको छ, माथिकोलाई एकैचोटि गार्लाम गुर्लुम झारिदिनु भएको छ। सत्य तथ्य के हो, प्रमाण के हो, प्रमाण पुग्छ कि पुग्दैन, एकैचोटि गुहार गुहार ती चाहिँ सामाजिक सञ्जालमा हालिदिएपछि ए त हामी पनि के गर्छौँ भने के होला हैन, किनभने एउटा मर्यादित पत्रकारहरूले, सोसियल मिडियाकर्मीहरूले गरेको न्युज त जसलाई पनि हेर्न मन लाग्छ, म पनि हेर्छु, तर भरे टपिक्स एउटा भइरहेको हुन्छ, उता गएर चाहिँ त्यसको न्युज चाहिँ अर्कै भइरहेको हुन्छ। अनि यस्तो खालको मिडियाबाजी पनि नगरौँ हैन, सत्य तथ्य बुझौँ हैन। यहाँ महिलाहरू मात्रै दोषी हुन्छन् भन्ने हुँदैन, पुरुषहरू मात्रै दोषी हुन्छन् भन्ने हुँदैन। पुरुषहरूको कारणले एउटा दोषी पुरुषले गर्दाखेरि अरू पुरुषहरूमा पनि त्यति नै ऊ भइरहेको हुन्छ। कतिपय ठाउँमा महिलाहरू धेरै मात्रामा चाहिँ हिंसामा परेको हुन्छ, कतिपय ठाउँमा पुरुष हिंसाहरू पनि भइरहेको हुन्छ। यस्ता कुराहरूलाई हामीले सोसियल मिडियामा ल्याउँदाखेरि धेरै कुरा बुझेर सत्य तथ्य के हो, अनि जो पीडितहरूले पनि आफ्नो प्रमाणहरू नष्ट नहुने गरी आरोपितलाई चाहिँ भोलि गएर चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउन सक्ने प्रमाण तथ्यहरू नष्ट हुन नदिई चाहिँ कारबाहीको लागि समयमा नै सचेत भएर हैन हामीले ती कदमहरू चाल्नु उचित हुन्छ होला भन्ने मेरा आफ्ना मेरा मनका भावनाहरू, धारणाहरू, मैले जाने बुझेका कुराहरू मैले यहाँहरूमाझ ल्याएँ। मैले बोल्ने क्रममा केही त्रुटिहरू हैन, कसैलाई चाहिँ मेरो कारणले हेरेसमेन्ट हुने खालको अथवा मेरो कारणले चाहिँ कसैको मन दुख्ने खालका अभिव्यक्तिहरू मबाट आए भने म यहाँहरूसँग क्षमा चाहन्छु। र भिडियो मन पर्यो, मेरा भावनाहरू, मेरा भनाइहरू ठिक लाग्यो भने सक्दो सेयर गरिदिनु होला र सबैमाझ पुर्याइदिनु होला।
र जो जहाँ चाहिँ कमी कमजोरी हुने अवस्था छ भने त्यसलाई कसरी कमी कमजोरी नगर्ने भन्ने कुराहरू सबैमाझ पुगोस् भन्ने कुरा म यहाँ राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार।